यो हाम्रो यात्रा भनेको ओखरकोटसम्मको पुरा रोसेर चुस्यो है।
बोक्रो फाल्नु मिठो।
बोक्रो मिठो। दिल बस्यौ कि निर्माया। उफ
ओखरकोटको डाँडैमा
आऊ बसाडैमा। ऊ त्यो तलदेखि यहाँ आइसक्यौँ। यतापट्टि एकदम राम्रो गाउँ छ। यो हाम्रो यात्रा भनेको ओखरकोटसम्मको छ आजको। ल let's move on Okharkot trip.
तानेन त नभन्नु।
उफ साह्रै थकाइ लाग्यो सल्लेरीमा। क्या छन् है, सल्लै सल्ला छ है।
यहाँ रहेछ अङ्कल, मोटरबाट घुमेको।
थकाइ मारेको पुरा रोसेर चुस्यो है। बाफ्रे बाफ, हो त नि। ओखरकोट जाने क्रममा हामी यो सल्लाहघारीमा आएर चाहिँ यसो चिसो हावा खाँदैछौँ है।
सल्लाहगारीको नाम भन्नु।
सल्लाहघारीको नाम चाहिँ थाहा छैन, तर मोचीदेखि एकदम माथि। राम्रो भयो,
बोक्रो फाल्नु मिठो।
बोक्रो मिठो।
हजुर खैरे नि अन्तै
बस्यौ कि निर्माया हुनै छाड्यो। यो थकाइ लागेको कहाँ गीत गायो?
सोलोमा हो।
के हो थाहा छैन, जे छ त्यही हो।
फर्क्यौँ भन्नु है।
फर्के। Wow, it's the view of या हौ, दामी दामी। ले लो ले लो, इन्टरभ्यू देखालो। We are near of Ukharkot.
अझै आएन मेरो अङ्कल।
हामी बल्ल ओखरकोटको नजिक नजिक छौँ।
ल फर्किनु फर्किनु ट्याक्क। ओखरकोट पुग्न पुग्न लाग्यौँ। ओखरकोटको डाँडो चाहिँ यही हो है। ट्याक्क लाएर हामी यति छौँ।
यो ओखरकोटको डाँडो हामी पुग्नुपर्ने चाहिँ त्यहाँनिर। तर मौसमले चाहिँ एकदम बबाल च्यालेन्ज हान्ने जस्तो छ, हामीलाई रुझाउने त होइन होला नि। त्यहाँ जाने हो हामी टपमा। हामी चाहिँ अब ओखरकोटको गेटनिर आइसकेका छौँ। यहाँनिर एकदम एउटा ठुला पिपलको बुटा रहेछ। पोखरी भ्यू चाहिँ एकदम खतरा डेन्जर छ है झन्डा। तर मौसमले च्यालेन्ज हानिरहेछ हामीलाई। प्रवेशद्वार ओखरकोट खड्ग मन्दिर प्रवेशद्वारमा स्वागत छ। जाने हो, चल जाम। हो, ओखरकोटको स्टार्टिङ हाम्रो भइसकेको छ। ल अब
अर्को मोबाइल निकालौँ र त पोज गर। ओखरकोटको डाँडैमा
आऊ बसाडैमा कति जति गहिरो फेवा ताल
अनि त्यसपछि के थियो अरे? पाताल उति गएर हाम्रो माया जल।
है मैमा सिँढी पनि देखा। We are coming. उकालो सिँढीको हिँडाइ पश्चात ठाउँ ठाउँमा बिसाउनेहरू थकाइ मेटाउनका लागि राखिएको रहेछ। हेर्न सक्नुहुन्छ। हामी पुग्नुपर्ने चाहिँ अझै माथि टपमा हो। अहिले चाहिँ हामी यो बिसाउनीमा यसो थकाइ मार्दैछौँ। यति आइयो, धेरै आएको छैन यात्रा चाहिँ।
के अङ्कल यहाँ
ऊ त्यो मोटर बाटोदेखि घुम्दै घुम्दै हामी यहाँसम्म आइसकेका छौँ। ल मजाले आराम गर्दैछौँ है हामीले। थकाइ लाएर जानुपर्ने चाहिँ माथि हो है, टपमा धुरीमा। बिसाउनीलाई बिचमा छोड्दै अब हामी चाहिँ निरन्तर उकालो बाटोमा लगाइरहेका छौँ। जाने चाहिँ ऊ टपमा हो, तर घुमेर यसरी यसरी
अन्त कहीँ नजानु भगवान्लाई झुक्ने गर।
ऊ त्यो तलदेखि यहाँ आइसक्यौँ। यतापट्टि एकदम राम्रो गाउँ छ प्युठानको ओखरकोटमा आज घुम्नका लागि आइएको छ। एकदम रमाइलो फिल भइरहेको छ है। चल के भयो,
यस्तो फोटो खिच्न पर्ने क्या तल बसेर
अहिले गएर खिचौँला।
फेरि बार चढ्नु।
लामो हिँडाइपछि हामी फाइनल्ली यो सिँढीको यात्रा चाहिँ अन्त्य गरिसकेका छौँ। अब हामी ऐतिहासिक ओखरकोटतर्फ प्रवेश गर्दैछौँ। अब कस्तो रहेछ हेरौँ है त। अब हामी यो ऐतिहासिक ओखरकोट कोटमा आउँदैछौँ। हामी यहाँको विशेषता हेर्न सक्नुहुन्छ।